धरान बस टर्मिनल ओ हाम्रो धरान न्यू बस टर्मिनललाई कहिले चाहिँ फिनिसिङ गर्छौँ होला त?
धरान स्मार्ट बस पार्क त फिनिस भइसकेको छ। अब यो एक्सटर्नल एडिसनल काम हो यो।
भइसकेको छ। हजुर हजुर,
अब यो हाम्रो मेन टर्मिनल चाहिँ सबै कम्प्लिट भइसकेको छ।
कम्प्लिट भइगयो। हजुर,
केही अब यताउता खतरा खुत्रुक सानोतिनो।
यहाँहरू सम्पूर्णलाई धरान बस टर्मिनलको अर्को भ्लगको साथसाथ हार्दिक स्वागत एवं नमस्कार गर्दै यहाँहरू समक्ष धरान बस टर्मिनलको विशेष भ्लग अब छिटै नै लगभग एक महिनाभित्रमा नै यो टर्मिनललाई सम्पन्न गरेर धरान उपमहानगरपालिकालाई कन्स्ट्रक्सन कम्पनीले हस्तान्तरण गराउने हामीले जानकारी पाएका छौँ। भ्लग अगाडिसम्म हेरिदिएर जानकारी लिनुहुन यहाँहरूसँग अनुरोध गर्दै यहाँहरूप्रति समर्पित धरान बस टर्मिनलको छोटो भ्लग। टर्मिनल भवनभित्र जस राम्रै तरिकाले निर्माण सामग्रीहरूको साथ सुसम्पन्न भएको मैले महसुस गरेको छु। यहाँभित्र विभिन्न प्रकारको कन्ट्रोल रुमहरू, अफिस कार्यालयहरूदेखि लिएर काउन्टरहरूदेखि लिएर विभिन्न प्रकारको व्यवस्थापनको साथसाथ रुमहरूको निर्माण कार्यक्रम गरिएको मैले महसुस गरेको छु। र अब आशा गरौँ हाम्रो धरानको भानुचोकको भिडभाडहरू छिट्टै नै अलिकति कम भएर नर्मल रूपमा आउनेछन्। कालो फ्रेम हेर्दै हुनुहुन्छ, यो कालो फ्रेम भनेको पछाडिपट्टिको फ्रेम हो र यसको अगाडिपट्टि चाहिँ धरान बस टर्मिनल भनेर लेखिएको छ। र यो पछाडिपट्टि आएर मैले छोटो भिडियो भ्लग लिइरहेको छु, यसको तस्बिर लिइरहेको छु। र आज अलिक तुवालो लागेको भएको कारणले गर्दाखेरि धरानको माथि माथिको नजरानाहरू, भ्यूहरू त्यति राम्रो देखिरहेको छैन। यो माथिको देखिरहेको डाँडाहरू भनेको त्यो विजयपुर डाँडाहरू रहेको छ। बुढा सुब्बाको जहाँनिर मन्दिर छ त्यो एरियाको लगभग हो। र आज तुवालो लागेको भएको कारणले गर्दा माथि माथि अलिकति राम्रो नदेखिने भएको कारणले गर्दा म खासै धरानको भ्युजहरू देखाउन तपाईँ यहाँहरूलाई प्रस्तुत गर्न सकिनँ, किनभनेदेखि टाढो टाढोसम्म देखि नै रहेको छैन। पूर्वाञ्चल क्षेत्रीय रेडियो प्रसारण कार्यालय तिनकुनेको यो रेडियोको टावर रहेको छ। यसैको छेउमा अवस्थित यो अहिले धरान बस टर्मिनलको छतमाथि बसेर चाहिँ मैले यहाँ भिडियो लिने कार्यक्रम गरिरहेको छु। यो Tinkune station, Purvanchal radio Nepal Purvanchal क्षेत्रीय प्रसारण कार्यालय तिनकुनेको एन्टिना अर्थात् टावरको नजिकैबाट मैले भिडियो लिइरहेको छु भनेदेखि अहिले छतमाथि नै म चढेको छु र छतको चाहिँ लम्बाइ चाहिँ यस प्रकारको रहेको छ र छतमा निस्किनेको लागि डोर यहाँनिर रहेको छ, पानीको लागि बाथरुमहरूको लागि पानीको ट्याङ्की यतातिर रहेको छ भनेदेखि अगाडि पनि दुईवटा ट्याङ्की देखिरहेको छ र धरानतिरको भ्यूहरू यहाँबाट यो छतबाट लगभग यस्तो प्रकारको देखिरहेको छ भनेदेखि धरान बस टर्मिनलको पार्किङ र गाडीको आवत जावत गर्ने ग्राउन्ड चाहिँ यस प्रकारले बनिएको छ। यस प्रकारले बनेको हामी देख्न सक्छौँ। यत्रै छ, त्यति ठुलो त छैन, यहाँनिर धेरैवटा गाडीहरू पार्किङ गर्न सकिन्न। तर पनि यसको यो अहिले छतदेखि मुनिको सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोरभन्दा मुनि ग्राउन्ड फ्लोर, ग्राउन्ड फ्लोरभन्दा मुनि अन्डरग्राउन्ड फ्लोर छ। अन्डरग्राउन्ड फ्लोरमा पनि लगभग 30-35वटा बसहरू पार्किङ गर्न सक्ने अवस्था चाहिँ हो। त्यस्तो खालको अवस्था रहेको मैले यहाँलाई पहिले जानकारी गराइसकेको छु। र यहाँबाट यस्तै प्रकार देखिरहेको छ हजुर। यहाँदेखि नजिकै तलतिर जङ्गलहरू सुरु छ भनेदेखि त्यो तलतिरको तलको जङ्गलहरू भनेको चारकोसे झाडीको जङ्गल नै यहाँबाट सुरुवात हुने गर्दछ। र पर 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 गएर निकै पर गइसकेपछि यहाँदेखि ठिक अगाडिपट्टि लगभग 1-1.5 किलोमिटर अगाडि बेपी कोइराला अस्पताल रहेको छ भनेदेखि यता माथितिर धरान बजारहरूको परिदृश्यहरू यस प्रकारले देखिरहेको छ। यहाँहरूलाई एउटा छोटो जानकारी गराउँ। धरानमा जुन बस टर्मिनल बन्दै गर्दाखेरि जमिन विवाद भएको थियो, तल रेलिङदेखि सिधा दाहिने साइडपट्टि यहाँले देख्दै हुनुहुन्छ त्यो घरहरू भनेको ओइलिने जग्गामा बनेको घर हो। त्यसै घरको विवादलाई लिएर यहाँनिर टर्मिनल बन्न ढिलो भएको थियो, तर अब कम्पनीले पूर्ण रूपमा बनाएर दिँदैछ। यहाँ अलिकति ब्यालेन्स रहेको भाग पछि नगरपालिकाले बिहोर्ने जानकारी पाएका छौँ। यो डोर रहेको छ र यहाँदेखि मुनिको सिँढीहरूको अवस्था यो रहेको छ। सिँढीमा पनि जे होस् राम्रै तरिकाले ग्रेनाइटहरू लगाएको हामी देख्न सक्छौँ। यो अहिले म छतबाट फर्स्ट फ्लोरमा झर्ने क्रममा छु र सिँढी निकै राम्रै तरिकाले बनाएको देखिन्छ, ग्रेनाइट लगाएर। रेलिङ पनि स्टिलको रेलिङ लगाइएको छ, तर स्टिलको रेलिङहरू अलिक राम्रो तरिकाले फिनिसिङ चाहिँ भने भइसकेको छैन। भनेदेखि फर्स्ट फ्लोरमा चाहिँ पनि यसरी ग्रेनाइटहरू लगाएर राखिएको छ भने बाथरुमको भित्रको नजारा नै यस प्रकारको रहेको छ। सिँढी यस्तै प्रकारले राम्रै तरिकाले बनाइएको छ र यहाँनिर कामहरू पनि भइरहेको छ। तर आज चाहिँ यहाँनिर सुपरभाइजर प्लस अन्य कोहीलाई नभेटेको कारणले गर्दाखेरि यहाँ बन्द गरेको धरान बस टर्मिनलको विषयमा उहाँसँग कुराकानी गर्ने मौका खासै परेन जस्तो लाग्दैछ। यहाँ कामदारहरू चाहिँ केही मात्रामा कामहरू गरिरहनु भएको छ। उहाँहरूलाई कुरा सोद्धाखेरि थाहा हुन्न। मेरो चाहिँ विचारमा उहाँहरूले यहाँनिर यो ग्रेनाइटलाई समातेर ग्रेनाइटलाई स्टोन ग्राइन्डिङ मेसिनबाट चाहिँ उहाँहरूले चाहिँ ग्राइन्ड गरिरहनु भएको हामी देख्न सक्छौँ। यहाँ पर कुनाभित्र गर्दै हुनुहुन्छ। यो यहाँबाट चाहिँ फेरि तल अन्डरग्राउन्ड फ्लोरमा जाने हो। भनेदेखि अहिले म ग्राउन्ड फ्लोरमा आइसकेको छु। ग्राउन्ड फ्लोरको अवस्था भनेको यस प्रकारको रहेको छ र हाम्रो हेराइमा, मेरो हेराइमा जस बस टर्मिनल साह्रै क्वालिटीविहीन नै त भएन, नर्मल क्वालिटी राम्रै भएको जस्तो लागिरहेको छ। यसको साथसाथै म यो बस पार्किङ एरिया हुँदै यहाँ परतिर लागिरहेको छु। यहाँ इन्जिनियर र सुपरभाइजर हुनुहुन्छ र त्यहाँनिर म उहाँहरूसँग केही कुराकानी गर्नेछु है त।
यसको हो पानी ट्याङ्की।
पानी ट्याङ्कीको लागि यो पानी ट्याङ्की चाहिँ के को लागि हामीले
यो भित्र चाहिने मेसिनहरू बस्छ।
मेसिनहरू भन्नाले गाडी धुने, ए गाडी धुने हो, ए माथि थ्रो गर्नुको लागि पानी चाहिँ कहाँबाट ल्याइन्छ हामीले?
मोटर सोटर होइन, गाडी धुने होइन। उसँग वार्ता गर्नु, इन्जिनियर हो।
ए उहाँ हो, तपाईँ चाहिँ?
म चाहिँ नि कामको देखरेख गर्ने।
ए तपाईँ चाहिँ सुपरभाइजर हो? ए ल हजुर, हजुर चाहिँ इन्जिनियर हुनुहुन्छ यहाँको?
हजुर नमस्ते। हजुर, मेरो सरोज कुमार यादव।
नमस्ते हजुर, हजुरको शुभ नाम? ए सरोज कुमार यादव।
म इन्जिनियर। हजुर, बिकोई गीताञ्जली कन्स्ट्रक्सनबाट निर्माण व्यवसायबाट इन्जिनियर।
ए हजुर हजुर, ए हजुर हजुर। ए ल, अब हामीले यो हाम्रो धरान न्यू बस टर्मिनललाई कहिले चाहिँ फिनिसिङ गर्छौँ होला त?
धरान स्मार्ट बस पार्क त फिनिस भइसकेको छ। अब यो एक्सटर्नल एडिसनल काम हो यो।
भइसकेको छ हजुर हजुर हजुर,
अब यो हाम्रो मेन टर्मिनल चाहिँ सबै कम्प्लिट भइसकेको छ।
कम्प्लिट भइगयो। हजुर
केही अब यताउता खतरा खुत्रुक सानोतिनो पेन्ट सेन्ट कतै कतै छुटेको गरेको चाहिँ हुँदैछ, त्यो अब दुई चार दिनमा भइहाल्छ।
हजुर
अनि बाँकी सबै काम सिद्धिसकेको छ, मार्किङ सार्किङ पेजहरू सबै भइसक्यो।
हजुर
अब ह्यान्डओभर लिने, अब नगरपालिकाले कहिले ह्यान्डओभर लिनुहुन्छ, त्यसपछि अब सञ्चालनमा उहाँहरूको पाटोमा भयो, सञ्चालनमा कहिले ल्याउनुहुन्छ त्यो पनि अब त्यसपछि हाम्रो अब ह्यान्डओभर टाइम आइसकेको छ।
हजुर हजुर। ए ल ल हुन्छ। भनेपछि तपाईँहरूको अब एक्सटर्नल काम अलिअलि ब्यालेन्स रहेको छ, त्यो काम सकिसके पश्चात तपाईँहरूले नगरपालिकालाई ह्यान्डओभर गराइहाल्नुहुन्छ।
हजुर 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 हजुर
ए ल हजुर। अनि यो बस टर्मिनल, यो बस पार्क एरियामा हामीले देख्दैछौँ पिटिजेट क्यामेरा लगाएको देखिँदैछ। यो पिटिजेट क्यामेरा पनि तपाईँको यो ठेक्का सम्झौताभित्रै थियो?
हजुर, सम्झौताभित्रै थियो।
कतिवटा पिटिजेट क्यामेरा हामी यहाँ लगाएको छौँ यसले?
यसमा 6वटा छन् हाम्रो पार्किङमा, यो 4वटा हालेको छौँ अनि फ्रन्ट फेसमा 2वटा।
हजुर, ए हजुर। यसले चाहिँ कति 170 डिग्रीको एङ्गलमा 360 हो, तर यसले अलिकति पोलको रखाइको हिसाबमा 360 अलिक कभर नगर्ला नि?
होइन, 360 हो। हजुर, त्यसले अब यो दुइटाले जति गर्छ होइन, त्यसले यताको कभर गर्छ, त्यसले उताको कभर गर्ने गरेर सबै राखेको छ।
हजुर हजुर हजुर। भनेपछि यो म्युचुअल तरिकाले राखिएको छ यसलाई।
अपोजिट। हजुर हजुर,
ए ल ल हुन्छ, धन्यवाद। तपाईँसँग आज कुराकानी भयो।
हस्।
बस टर्मिनल राम्रै, मैले मेरो हेराइमा चाहिँ अब हाम्रो हेराइमा चाहिँ राम्रै देखिँदैछ टर्मिनल भवन पनि, र यो पार्किङ एरिया पनि राम्रै देखिँदैछ है। ल हुन्छ, हस्, धन्यवाद। ल सर, ल यहाँनिर हाम्रो इन्जिनियर सरसँग कुराकानी पनि भइगयो र यहाँ हामीले हेऱ्यौँ टर्मिनल भवन राम्रै फिनिसिङ हुन लागिरहेको अवस्था हो र बस पार्किङ एरिया पनि राम्रै तरिकाले भइरहेको रहेछ।
र यहाँ माथि हजुरहरूले एउटा हेर्दै हुनुहुन्छ सेन्टेक्स राखिएको छ, माथि ट्याङ्की लगाइएको छ। यो पनि मोटर यहाँबाट पानी थ्रो गर्नको लागि लगाइएको रहेछ। र त्यस्तै गरेर यहाँनिर एक्सटर्नलमा यहाँनिर पनि त्यस्तै प्रकारको एउटा सानो भवन निर्माण भएर यहाँनिर ट्याङ्कीहरू लगाएर पानी थ्रो गर्नुको लागि बनाइने ठाउँ रहेको रहेछ। धरान बस टर्मिनल अघि नै मैले माथि यसको ब्याक साइड छतबाट देखाएको थिएँ भने यो चाहिँ फ्रन्ट साइड हो। यहाँ चाहिँ धरान बस टर्मिनल भनेर लेखेको छ। यो टर्मिनल भवन रहेको छ। यहाँनिर ठाउँ ठाउँमा यो अफिसियल स्टाफ एडमिनिस्ट्रेटिभको लागि एसीहरू पनि जडान गरिसकिएको छ। हामीलाई इन्जिनियरबाट जानकारी पाएअनुसार यो लगभग यो भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ। र यो जुन अगाडिपट्टिको एरिया छ, यो अगाडिपट्टिको एरियामा यो ठाउँमा रोड बन्नुपर्नेछ। यो रोड चाहिँ इन्जिनियरले भनेअनुसार उहाँहरूको ठेक्का सम्झौतामा गीताञ्जली जेबी कन्स्ट्रक्सन प्रणाली दुहबीको ठेक्कामा छैन रहेछ। त्यसले गर्दा धरान नगरपालिकाले बनाउनु पर्ने रहेछ। र माथि जुन एउटा स्कुटी राखेको देखिँदैछ, त्यो स्कुटी राखेको छेउबाट बस आउट हुने हो भनेदेखि फेरि सर र यो टर्मिनल भवन आयो। टर्मिनल भवनबाट आएर सर र यो टर्मिनल भवनबाट सर र आयो। र यो तल्लो छेउमा, यो टर्मिनल भवनको तल्लो छेउ छ। तल्लो छेउमा जहाँनिर हामीले एउटा पहेँलो भएको दुईवटा पिलरहरू देख्दैछ, तिनवटा लहरै। त्यो पिलरको छेउबाट इन भएर बस टर्मिनल उता बस पार्किङ एरियामा गएर प्यासेन्जरहरूलाई उतारेर लिएर फेरि अघि मैले देखाएकोपट्टि बस आउट हुने सुविधा रहेछ। र बस सर्कुलेसन हुने रोड चाहिँ यतैतिर हुनुपर्ने हो। तर अब यहाँनिर नगरपालिकाले कहिले काम सुरु गर्छ, कहिले ठेक्का लगाउँछ, यो टाइम लाग्ला। यो एरियामा चाहिँ रोड बन्नुपर्ने रहेछ। ल हस्, धन्यवाद।